रूपन्देहीको भैरहवामा टुर प्याकेज डेभलपमेन्ट तालिम सुरु भएको छ। Nepal Association of Tour and Travel Agent नाट्टाको आयोजना, नेपाल पर्यटन बोर्ड र युएनडिपीको आर्थिक सहयोगमा तालिम सुरु भएको हो। लुम्बिनी क्षेत्रको पर्यटकीय विकासका लागि आगामी दिनमा टुर प्याकेज कसरी बनाउने र प्याकेज बनाउँदा कस्ता कुराहरूमा ध्यान दिने भन्ने बारे तालिममा सहभागीलाई सिकाइनेछ। 4 दिनसम्म चल्ने उक्त तालिमको उद्घाटन गर्दै सिद्धार्थनगर नगरपालिका प्रमुख इस्तियाक अहमद खानले तालिमबाट सिकेका कुराहरू सदुपयोग गर्न आग्रह गरे। रूपन्देही मात्रै नभई मुलुकमा नै पर्यटनको उच्च सम्भावना रहेकाले यसको सही सदुपयोग गरी आर्थिक उपार्जन गर्नुपर्नेमा खानले जोड दिए। उनले पर्यटन क्षेत्रको विकास गर्दा रोजगारी सृजना हुने र अन्तत मुलुकको समृद्धि हुने बताए। प्रदेशका गन्तव्यहरूलाई समेटेर प्रभावकारी टुर प्याकेज बनाउनु पर्नेमा उनको जोड छ। तालिमबाट प्रत्यक्ष रूपमा लाभ लिएर आफ्नो जीवनको लाइफलाइन बनाउन सके भोलिका दिनमा विदेशिनु नपर्ने बताए। पर्यटन क्षेत्रमा थुप्रै लगानीकर्ताहरूको लगानी रहेकाले रूपन्देहीमा अवसर नै अवसर र सम्भावना रहेको खानले जनाए।
को नेपालको केसमा, वर्ल्डको केसमा यो राम्रो हो, तर नेपालको केसमा एकदमै राम्रो हो। 90% मान्छेहरू पर्यटनमा आधारित छन् यो देशमा। खर्बौँ खर्बौँको लगानी हाम्रो लागेछ भैरवामा। इन्टरनेसनल एयरपोर्ट बन्यो भने तपाईँहरूको लागि धेरै काम लाग्छ, होटलहरूमा पनि काम लाग्छ। तपाईँहरूको पर्यटकलाई कसरी एट्र्याक्टिभ गर्ने हो, तपाईँको देशमा फर्स्ट पाइला राख्नु बित्तिकै तपाईँको व्यवहारले, तपाईँको क्यारेक्टरले, तपाईँको बोली वचनले कसरी आफ्नो पर्यटकलाई कसरी तपाईँहरूले लोभाउन सक्नुहुन्छ इमान्दारीको साथ, त्यसमा तपाईँहरूले यो सिकाउनुहुन्छ सरले जुन आउनुभएछ। 4 दिनमा तपाईँहरूले बहुत कुछ सिक्न सक्नुहुन्छ र प्रमाणपत्र पाउनुहुन्छ।
नाट्टा केन्द्रीय सदस्य विजय लिजालले लुम्बिनीबाट दक्ष जनशक्ति निर्माण गरी पर्यटकीय प्याकेजको विकास गर्न तालिम प्रभावकारी हुने विश्वास व्यक्त गरे। नाट्टा लुम्बिनीका पूर्व अध्यक्ष सागर अधिकारीले तालिमले भोलिका दिनमा पर्यटक क्षेत्रमा नयाँ आयाम ल्याउने विश्वास व्यक्त गरे। उनले यस क्षेत्रमा पहिलो पटक टुर प्याकेज केन्द्रित कार्यक्रम गरिएको जनाउँदै सिकेर बुझेका कुराहरूलाई व्यवहारमा उतार्दा समग्र पर्यटन क्षेत्र लाभान्वित हुने बताए। तालिमपछि लुम्बिनीको पर्यटन क्षेत्रमा नयाँ आयाम थपिने अधिकारीको विश्वास छ। नाट्टा लुम्बिनी प्रदेश अध्यक्ष चन्द्रबहादुर थापाले लुम्बिनी क्षेत्रमा टुर प्याकेज भएन भन्ने गुनासो बढिरहेका बेला यस तालिमबाट क्षमता अभिवृद्धि भई टुर प्याकेज बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरे। उनले तालिममा सहभागीहरूलाई टुर प्याकेज कसरी बनाउने, कस्ता विशेषताहरू समेट्ने लगायतका समग्र विषयमा जानकारी प्रदान गरिने जनाए।
चाहे फ्रन्ट डेस्क होस्, चाहे अरू कुनै सेक्टर होस्, होटलहरूमा पनि राम्रो खालको जनशक्ति छैन र हामीले बाहिरबाट हायर गरेर ल्याएर चलाउन सक्ने कन्डिसन यहाँको व्यवसायले दिँदैन। र पछिल्लो पिरियडमा त अझ एयरपोर्टको कारणले गर्दा थुप्रै यो क्षेत्र चाहिँ धराशायी भएको यहाँहरूलाई सर्वविदितै छ। एयरपोर्ट नचलेको कारणले ठुल्ठुला होटलहरू लगायत सबै ट्राभल एजेन्सी व्यापारहरू एकदम मन्दगतिमा जसोतसो बाँच्ने काम मात्रै भएको अवस्था भएको हुनाले पनि यो कार्यक्रमले यहाँहरूलाई दक्ष बनाओस् र यहाँहरूले यो काम सिकेपछि भोलि रोजगारीको सिर्जना पनि हुन्छ र यहाँका एजेन्सी होटलहरूमा यहाँहरूले काम गर्न पाउनुहुन्छ र यहाँका व्यवसायीहरूले पनि हजुरहरू जस्तो दक्ष जनशक्ति यहीँ स्थानीय स्तरमै उपलब्ध भइसकेपछि त्यसले कस्टमा पनि अलिकति मिनिमाइज गर्छ भन्ने उद्देश्य पनि यो कार्यक्रमको रहेको छ।
तालिमबाट हामीले यस क्षेत्रमा, पर्यटन सेक्टरमा चाहिँ हामीमाथि आइपरेका, हामीले बारम्बार जवाब दिइराख्नु पर्ने विषय टुर प्याकेजहरू बेच्दैनन्, टुर प्याकेजहरूको डेभलपमेन्ट गर्न जान्दैनन्, यिनीहरूसँग कौशलता छैन भन्ने विषयहरूको जुन हामीप्रति आएको जुन प्रश्न चिन्ह छ, त्यसलाई पक्कै पनि यो कार्यक्रमले सम्बोधन गर्नेछ र आगामी दिनमा तपाईँ हामी सबैजना यस पर्यटन सेक्टरको र यो लुम्बिनी क्षेत्रको र यस लुम्बिनीको पर्यटकीय विकासको लागि हामीले होस्टेमा हैसियत गर्नेछौँ।
अध्यक्ष थापाका अनुसार तालिममा रूपन्देही, कपिलवस्तु र पाल्पा गरी 3 जिल्लाका 30 जना सहभागी छन्। यो तालिममा सहभागीलाई नेपालको टुर प्र्याक्टिस, पर्यटन क्षेत्र, टुर प्याकेज बनाउने तरिका, विदेशी पर्यटकको आवश्यकता, सरकारी नीति, विदेशी नीति, गन्तव्यको पहिचान लगायतका विषयमा जानकारी दिइनेछ। सहभागीलाई पर्यटन विज्ञ विनय शाक्य र वरुण ज्ञवालीले प्रशिक्षण दिनेछन्।